बसको ढोकामा कोचिएर यात्रा गर्दा शनिबार नुवाकोटका दुईजनाको ज्यान गएको छ। रुट नम्बर 23 मा चल्ने सार्वजनिक यातायातको चरम लापरवाहीले हरेक महिना यात्रुहरूले विभिन्न बहानामा मृत्युवरण गरिरहेका छन्। तीव्र गतिका कारण निरन्तर दुर्घटना निम्त्याउँदै आएका बसहरूले शनिबार भने नौलो प्रकारको दुर्घटना गराएका छन्। दुर्घटनामा दुईजनाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। प्रहरीका अनुसार दुर्घटनामा बसको ढोकामा च्यापिएर नुवाकोट ककनी गाउँपालिका 5 बस्ने 50 वर्षीय सञ्चबहादुर लामा र तादी गाउँपालिका 1 घर भई काठमाडौँ तारकेश्वर नगरपालिका 8 लाम्बागर बस्ने 58 वर्षीय सुन्तली ओझाको मृत्यु भएको हो। दुर्घटनामा परेको बस तारकेश्वर नगरपालिकाको वडा नम्बर 8 मा रहेको शान्ति टोलको गेटमा बा 3 क 1666 नम्बरको रोकिराखेको मिनी ट्रकमा ठक्कर दिँदै अघि बढेको थियो। सोही क्रममा ढोकामा झुन्डिएर यात्रा गरिरहेका गोर्खा स्थायी घर भएका सहचालक र मृतकद्वय मिनी ट्रकमा ठोकिएर सडकमा झरेका थिए। प्रत्यक्षदर्शीका अनुसार प्राय खोचाखोच यात्रा गर्नुपर्ने बसमा शनिबार बिहान पनि यात्रुहरू भित्र कोचिने ठाउँ नपुगेपछि तीनजनाले बसको ढोकाबाट बाहिर टाउको निकालेर यात्रा गरिरहेका थिए। बस तीव्र गतिमा रहेको र नजिकैको खाल्डो छल्न खोज्दा अर्को गाडीमा गएर ठोक्किँदै अघि बढेको थियो। सोही क्रममा बसका सहचालक र यात्रु च्यापिएका थिए। प्रत्यक्षदर्शीका अनुसार सहचालक बाहेक दुईजनाको घटनास्थलमै मृत्यु भए पनि दुर्घटनास्थलमा भिड हुने र अराजकता निम्तने भएले प्रहरीले घाइते भन्दै त्रिवी शिक्षण अस्पताल पुर्याएको थियो। अस्पताल पुर्याए लगत्तै चिकित्सकले लामा र ओझाको मृत्यु भएको घोषणा गरेका थिए। दुर्घटनामा गम्भीर घाइते भएर उपचारका लागि स्थानीय प्रत्यक्षदर्शीको सवारीमा ट्रमा सेन्टर पुर्याइएका सहचालकको उपचार जारी रहेको छ। बस चालक भने फरार रहेका छन्। प्रहरी र प्रशासनमा मोटो रकम बुझाएर बसको समितिले प्रभावित गर्दा बसका चालकहरू सडकमा निकै अराजक ढङ्गले प्रस्तुत हुने गरेको स्थानीयको आरोप छ। उनीहरूले हरेक दिन जोखिमपूर्ण ढङ्गले तीव्र गतिमा सवारी हाँक्ने गर्दछन्, तर ट्राफिक प्रहरीहरू नदेखेझैँ गरेर बस्ने गरेका छन्। 23 नम्बर रुटमा गुड्ने सवारीले वार्षिक दर्जनौँ नागरिकको ज्यान लिँदै आएको छ। यद्यपि यसको रोकथामका लागि कसैले चासो दिएको पाइँदैन। 23 नम्बर रुटमा गुड्ने सवारीहरूमध्ये शिवशक्ति नाम गरेका बस सबैभन्दा तीव्र गतिमा कुद्ने गरेको स्थानीयले बताएका छन्।
तपाईको सूचनाको साथी दैनिकी.com।